हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, महानायक अभिनीत चलचित्र नरसिंह अवतार फिल्म मैले हेरेर आइसकेको छु। यो फिल्म मलाई कस्तो लाग्यो पर्सनली यसको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। झन्डै 8 वर्षपछि महानायक राजेश हमाल सरको कमब्याक भइसकेको छ नरसिंह अवतारबाट। यो फिल्म हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। फिल्ममा कलाकारहरूको बारेमा चर्चा गर्ने हो भने महानायक राजेश हमाल सँगसँगै राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, सरोज खनाल, निर शाह आदि कलाकारलाई हामीले मुख्य भूमिकामा देख्न पाउँछौँ। फिल्मको स्टोरीको बारेमा चर्चा गर्ने हो भने फिल्मको स्टोरी ठिकठाकै छ। तपाईँहरू महानायक राजेश हमालको कमब्याकमा गजबको स्टोरी हेर्छु भनेर सोच्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू निराश हुनुहुनेछ। नरसिंह फिल्मको स्टोरी हेर्ने हो भने राजेश हमालको पुरानै फिल्महरूको हामीलाई याद आउँछ। एउटा सहरमा एकजना भिलेन हुन्छ, जुन भिलेनको पोजिसन निकै ठुलो हुन्छ। मन्त्रीदेखि लिएर पुलिस सबै प्रशासन उसकै खल्तीमा हुन्छ र भिलेनले त्यो सहरमा विभिन्न किसिमको हत्या हिंसादेखि लिएर बलात्कारको काण्डहरू गर्ने गर्छ, तर पनि उनीहरू जेलमा पर्दैनन् र भिलेनको विरुद्धमा एकजना हिरो खडा हुन्छन् जसले नरसिंहको अवतार लिएर त्यो भिलेनहरूलाई मार्ने काम गर्छन्। फिल्ममा सस्पेन्स भनेको यही हो कि नरसिंहको अवतार कसले लिएको हो, राजेश हमालले हो या यो फिल्मका अर्का नायक राज कटुवालले लिएका हुन्। कुरा जान्नको लागि भने तपाईँहरूले हलमै गएर फिल्म हेर्नुपर्ने हुनेछ। मलाई पर्सनली यो फिल्मको हाफ टाइम भन्दा हाफ टाइम पछिको पार्ट चाहिँ राम्रो लागेको छ। हाफ टाइम ठिकठाकै छ भने हाफ टाइम पछि दुईटा ब्याक स्टोरी पनि आउँछ र साथै केही एक्सनहरू पनि छ र विशेष गरी इन्टरभल भन्दा क्लाइमेक्समा बढी मेहनत गरिएको छ। यसै कारणले गर्दाखेरि क्लाइमेक्स केही हदसम्म राम्रो देखिन्छ। विशेष गरी क्लाइमेक्समा राजेश हमालको डायलग र राजेश हमालको एक्सनले पक्कै पनि पब्लिकहरूबाट ताली र सिटी पाउनेछ। फिल्मभित्रको कलाकारहरूको एक्टिङको बारेमा चर्चा गर्ने हो भने महानायक राजेश हमाल सरको त कुरै गर्नु परेन, उहाँको एक्टिङ निकै गजब छ र अर्का नायक राज कटुवालको अभिनय भने चाहिँ त्यति खासै गतिलो देखिएको छैन। उनले एक्सन राम्रो गरे तापनि अभिनयमा उनी चुकेका छन् र अरू कलाकारहरूको अभिनय पनि ठिकठाकै छ। छुटाउनै नहुने अभिनय भनेको एकजना पात्रको छ जसको नाम हो निर शाह। निर शाहको रोल थोरै छ, बेला मौकामा उहाँ आउनुहुन्छ तर अभिनय निकै गजबको। उहाँको विशेष गरी बोल्ने शैलीले एकदम नै हल नै तताएको थियो भन्दा फरक नपर्ला। फिल्मको बीजीएम पनि ठिकठाकै छ। तिनवटा गीत छ फिल्मभित्र, दुईटा गीत फिल्मको बीचबीचमा आउँछ भने एउटा गीत चाहिँ फिल्म सिद्धिसकेपछि आउँछ। ओभरअल रूपमा हेर्ने हो भने फिल्म ठिकठाकै छ, वान टाइम वाच छ। यदि तपाईँहरू महानायक राजेश हमाल सरको ठुलो फ्यान हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि यो फिल्म मनपर्ने नै छ। यदि हुनुहुन्न भने पनि एकचोटि हेर्दैमा खासै फरक पर्दैन। एक त महानायक राजेश हमाल सरको 8 वर्षपछि कमब्याक भएको कारणले गर्दाखेरि सपरिवार गएर यो फिल्म हेर्न सक्नुहुनेछ। यो मेरो पर्सनल ओपिनियन मात्रै हो। मलाई मन नपरेको फिल्म तपाईँहरूलाई मन पनि पर्न सक्छ, तपाईँहरूलाई मन नपरेको फिल्म मलाई मन पनि पर्न सक्छ। कारणले गर्दाखेरि पहिला आफैले गएर फिल्म हेर्नु होला अनि यो फिल्म तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला। र हाम्रो तर्फबाट नरसिंह अवतार फिल्मलाई आउट अफ 5 3 स्टार दिन चाहन्छौँ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।